धेरै कुराहरू हेर्न लिन सक्दैनौँ, तर यहाँबाट दुईवटा कुरा अहिले हामीले दुईवटा पद पढ्यौँ, त्यो दुईवटै खण्डबाट दुईवटा कुरा हामी टपक्क टिप्छौँ है यहाँबाट। त्यसो गर्दा तपाईँले बुझिहाल्नुहुन्छ, मैले मेसेज दिनुभन्दा अगाडि सबै कुरा बुझिहाल्नुहुन्छ। एउटा चाहिँ 30 पदमा एउटा कुरा हामी के बुझौँ भनेदेखि त्यहाँनिर फुकालिने कुरा है, फुकालिने कुरा, त्यो कुरा तपाईँले याद राख्नुहोस्। जो चाहिँ बाँधिएको छ जसलाई चाहिँ फुकाल्ने कुरा हामी पाउँछौँ। लुज हिम भन्ने शब्द अङ्ग्रेजीमा यहाँ लेखेको पाउँछौँ 30 पदमा, लुज हिम भन्ने। अनि 31 पदमा चाहिँ हामी दोस्रो पद पढ्छौँ, त्यो चाहिँ हो the Lord had need of him, परमेश्वरलाई यसको खाँचो छ। दुईवटा कुरा यो दुईवटै खण्डबाट हामी संक्षिप्तमा प्रभुको अगुवाई अनुसार हामी केही कुरा हेर्ने कोसिस गर्छौँ है। यहाँनिर प्रभुले आफ्नो चेलाहरूलाई पठाउनु भयो, नजिकैको एउटा गाउँमा पठाउनु भयो अनि भन्नुभयो तिमीहरू त्यहाँ जाँदै गर्दा चाहिँ एउटा गधाको बच्चालाई दो बाटोमा तिमीले बाँधिएको अवस्थामा भेटाउँछौ भनेर प्रभुले आफ्नो चेलालाई भन्नुभयो है। यो त्यसै बाइबल भर्नका लागि बाइबल है ठुलो मोटो होस् भनेर यो त्यसै हावामा लेखेको कुराहरू होइन है। तर यो कुराहरूबाट आज हाम्रो निम्ति प्रभुले केही सन्देश है हाम्रो निम्ति राखेको हामी पाउँछौँ। यो बाइबल भर्नु नै हो भने त बाइबलले त भन्छ, प्रभुले लेख्नै हो भने त यो संसारमा नअटाउने किताब हुन्थ्यो भनेर बाइबलले कुरा गर्छ। तर प्रभुले संक्षिप्तमा केही कुराहरू, इम्पोर्टेन्ट कुराहरू लेखेर हाम्रो अगाडि राखिदिनु भएको छ। अनि यो चाहिँ बाइबल भर्नका लागि यो त्यसै यो कथा, यो घटना प्रभुले बताएको होइन, तर आज तपाईँ र मेरो लागि, हामी जो जीवित छौँ है, जो जीवित छौँ, अब जीवित हुँदा नै हाम्रो कानले काम गर्छ, आँखाले पनि काम गर्छ हो। हामी यो कान जीवित छ भने कान सुन्छौँ, जीवित छ भने आँखाले हामी देख्न सक्छौँ, जीवित छ भने हाम्रो समाजले केही कुरा बुझ्न त सकिन्छ, बुझ्न सकिन्छ। यसो त यो चाहिँ जीवितहरूको लागि, जो जिउँदो छ उनीहरूको लागि यो प्रभुको वचन हो। हाम्रो प्राण हाम्रो शरीरबाट निस्किसकेपछि त एकदमै के अरे ठुलो एउटा साउन्ड बक्स नै हाम्रै कानमै राखेर थर्काइदियो भने पनि त्यो के नै के हो, केही कामै लाग्दैन। त्यो कानमै लगेर साउन्ड बक्स राखेर चाहिँ बरु यो घर हल्लिन्छ होला, तर उसको अलिकति पनि उसलाई केही इफेक्ट नै पर्दैन। यसै कारण जे सुन्नु छ अहिले हामी जीवित हुँदै, हामी जिउँदो हुँदै, हामी प्राण हुँदै, यसलाई चाहिँ भन्छ एउटा अनुग्रहको ग्रेस पिरियड भनेर भनिन्छ, अनुग्रहको समय भनेर बाइबलले बताउँछन्। यसकारण हामीले यो प्राण, हाम्रो सास, हाम्रो यो जीवन हुँदाखेरि नै है हामीले सृष्टिकर्ता परमेश्वरलाई हामीले खोज्नु अथवा सम्झना गर्नु भनेर उपदेशको किताब 12 अध्यायको 1 पदमा यो कुरा गरेको हामी पाउँछौँ। उपदेशको किताब 12 अध्यायको 1 पदमा यो कुरा गरेको हामी पाउँछौँ। यसकारण हामी प्राण हुँदै, हाम्रो जीवन हुँदै है यो पृथ्वी तलमा आज हामीले सृष्टिकर्ता परमेश्वरलाई हामीले खोजिहाल्नुपर्ने, उहाँलाई बुझिहाल्नुपर्ने कुरा चाहिँ प्रभुको वचनले, बाइबलले यस प्रकारले कुरा गरेको हामी पाउँछौँ। 12 अध्यायको 1 पदमा यो पढिदिउँ।
अनि आफ्नो जवानीका दिनहरूमा
उपदेशक 12 अध्यायको 1 पदमा, अनि आफ्नो जवानीको दिनहरूमा,
ती खराब दिनहरू आउनुभन्दा पहिले,
अब त्यो खराब दिनहरू आउनभन्दा अगाडि,
ती वर्षहरू नजिकै आउनुभन्दा अघि नै,
अब त्यो वर्षहरू, त्यो समयहरू हाम्रो नजिक आउन अगाडि नै,
जुन घडी तिमीले भन्नेछौ,
अब मान्छे त यतिकै त रहँदैन है, मान्छे यतिकै रहँदैन, एक दिन समय आउँछ तपाईँले मेरो कान पनि नसुन्ने अवस्थामा हामी पुग्छौँ नि। कान नसुन्ने अवस्थामा अहिले हाम्रो मण्डलीमा छ नि एकजना बहिनी हो, बिचरा सेवामा आउने इच्छा राख्छन्, प्रभुको कुरा सुन्ने इच्छा राख्छन्, तर अब कानले सुन्ने होइन, कान बिग्रिगयो, कानको सुन्ने क्षमता हराइगयो बिमारको कारणले गर्दाखेरि। यसकारण आज हाम्रो एउटा समय हुन्छ, कान सुन्ने हुँदाखेरि सुनिराख्नुपर्छ, आँखाले देख्दा देखिन्जेलसम्म हामीले हेर्नुपर्छ प्रभुको कुराहरू, यस्तो ट्र्याक्सहरू पढ्नुपर्छ, बाइबल पढ्नुपर्छ। आज हामी अनपढ छ भने पनि त कोही न कोही त पढ्नेहरू हुन्छ नि त है, उनीहरूलाई भनेर हामी केही न केही पढ्न बुझ्न सक्छौँ नि, सुन्न सक्छौँ। यसकारण हाम्रो समय एउटा आउँछ, त्यति बेला हाम्रो मन लाग्दैन फेरि, मन लाग्दैन। उमेर पुग्दै गएपछि त हामीले के गर्नु छोड्नु मन पर्नै छोड्छ, मन पर्नु छोड्छ। अन्त यात्रा गर्नु पनि गाह्रो गाह्रो हुन्छ, बेसी हो हल्ला भयो भने इरिटेट हुनु थाल्छ, बेसी त्यस्तो हो त्यस्तो के के भयो भने गाह्रो गाह्रो पर्दै जान्छ। बिमारीलाई र बुढेसकाललाई एउटै हो त्यो। यसकारण हाम्रो एउटा उमेर हुँदा, क्षमता हुँदा, बल हुँदा, ताकत हुँदा हामीले ती कुराहरू सुनिराख्नुपर्छ। अनि यहाँनिर त्यो कुरा गरिदिएको हामी पाउँछौँ। त्यो खराबको दिन नजिक आउन, त्यो वर्ष अगाडि आउन, हाम्रो मन लाग्न छोड्न अगाडि नै अनि
यी कुराहरू मलाई कति पनि आनन्द छैन।
यी कुराहरू मलाई अब त्यो सबै कुरा अब आनन्द पनि हराउँदै जान्छ। अब कति पो है, आमा त्यसमा अलिक मजा आउँदै थियो, त्यो पनि अब वाक्कै दिक्कै, त्यो गर्दै थियो त्यसमा इन्जोय गर्दै थियो, त्यो पनि वाक्कै दिक्कै। यसकारण नि मलाई त लाग्छ है, अबको यो दिनहरूमा खराब दिनको कुरा गरेँ नि अघि, खराब वर्षको कुरा, हामी प्रभुको जनहरूले एउटा कुरा बुझिराख्नुपर्छ जस्तो लाग्छ मलाई। यो जति खराब दिन आउँछ, संसारको मान्छेहरूले चाहिँ अहिले इन्जोयपट्टि छ नि, मनोरञ्जनपट्टि, नयाँ नयाँ खोजको पछाडि छ उनीहरू, नयाँ नयाँ खोजको आविष्कार पनि गर्छ अनि त्यसकै खोजीमा छ, अनि त्यही कुरामा इन्जोय गर्न खोज्छ। अलिक दिन मात्रै हो त्यो, त्यसमा मन लाग्छ, फेरि त्यो वाक्कै हुन्छ, अलिक दिन मन लाग्छ, फेरि त्यो वाक्कै हुन्छ। अब त्यसो गर्दै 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 यो संसारले चाहिँ फेरि त्यो समय पल्टेर आउँछ। अनि यो संसारको मान्छेले चाहिँ त्यहाँदेखि यस्तो समय आउँछ, अरू त उपाय छैन उनीहरूको। अब प्रभुको वचनअनुसार हामी प्रभुकै लोकहरूलाई नै उनीहरूले के गर्नु सुरु गर्छ, सताउन कोसिस गर्छ, सताउन थाल्छन्, दुःख दिन थाल्छन्। उनीहरूलाई मजा आउँछ त्यति बेला। कृष्णको घर जलाउँदा उनीहरूलाई मजा आउँछन्, कृष्णलाई खेदो गर्दाखेरि मजा आउँछन्, कृष्णको घरमा ढुङ्गा हिर्काउँदा उनीहरूलाई मजा आउँछन्, कृष्णलाई खिल्ली उडाउँदा उनीहरूलाई मजा आउँछन् है। त्यस्तो प्रकारले उनीहरूले अब त्यो प्रकारको इन्जोय गर्नु खोज्छ। अब अरू इन्जोय गर्दा गर्दा वाक्कै हुन्छ उनीहरूलाई है, आनन्द उनीहरूको हराउँदै जान्छन्। अब एउटै आनन्दमा उनीहरू आनन्दित हुन्छ। अनि बाइबलले एउटा कुरा गर्छ, उनीहरूले चाहिँ हामीलाई मार्छ अरे, अनि उनीहरूले भन्छ अरे हामीले त परमेश्वरको सेवा गर्दैछौँ भनेर पो भन्छ अरे त। त्यस्तो समयहरू यहाँनिर त्यो कहाँ पो लेखेको छौ, यहाँनिर हामीले त परमेश्वरको सेवा पो गर्दैछौँ भन्छ अरे। कहाँनिर छ अरे, टक्कै मलाई यो पद याद आयो अहिले कि कुरा गर्दा भन्दै जाँदाखेरि मत्तीको किताबमा हो कि कहाँको किताबमा हो, हामीले त ख्रिस्टको परमेश्वरको, माफ गर्नुहोस्, ख्रिस्ट के अरे परमेश्वरको सेवा पो गर्दैछौँ भन्छ अरे। यस्तो उनीहरूलाई त्यसमा उनीहरूलाई आनन्द गर्दै जान्छ क्या। यहाँनिर त्यो कुरा गरेको हामी पाउँछौँ। र मलाई यो पद टक्कै याद भएन है अहिले, छोडिदिउँ। यो होमवर्कै भयो अब, यो मलाई पनि खोज्नुपर्छ, तपाईँले पनि खोज्नुपर्छ। अनि उनीहरूले त्यसरी भन्छन् अरे क्या। यसकारण नि अब यो आनन्द इन्जोय गर्ने मन पनि उनीहरूको हराउँदै जान्छन्, हराउँदै जान्छन्, त्यस्तो अवस्थामा हुन्छ। अनि त्यसपछि पढ्नु त फेरि
आफ्नो सृष्टिकर्तालाई सम्झना गर।
आफ्नो सृष्टिकर्तालाई सम्झना गर भनेर भन्दैछ। यसकारण है अब यो सबै कुरा आउन अगाडि, खराब दिन आउन अगाडि, हाम्रो मन यताउता लाग्न छोड्न अगाडि, हाम्रो आनन्द कतै पनि आनन्द अब हुनु छोड्छ, त्यो सबै कुरा आउन अगाडि हामीले कसलाई सम्झना गर्नु अरे? सृष्टिकर्ता परमेश्वरलाई सम्झना गर्नु। सम्झना गर्नु भनेको भन्नु होइन, यो एउटा के अरे प्रभुको बाइबलको प्रभुको एउटा भनाइ चाहिँ के हो भन्दाखेरि हामीले समय हुँदै खोज्नु भनेको सृष्टिकर्ता चाहिँ को हो, हु is creator, है, को चाहिँ हो सृष्टिकर्ता? तपाईँ र मलाई सृष्टि गर्ने परमेश्वर को हो? यो सारा भूमण्डललाई सृष्टि गर्ने सृष्टिकर्ता चाहिँ को हो? परमेश्वर छ त पृथ्वी, स्वर्ग अनि पृथ्वीलाई सृष्टि गर्ने चाहिँ एउटै परमेश्वर हुनुहुन्छ। दुईटा परमेश्वर, तिनवटा परमेश्वर, चारवटा परमेश्वर हुँदैन, एउटै परमेश्वर हुनुपर्छ। परमेश्वर भनेको पवित्र हुनुपर्छ। परमेश्वर भनेको सर्वशक्तिमान हुनुपर्छ। परमेश्वर भनेको सर्वज्ञानी हुनुपर्छ। परमेश्वर भनेको त्यस्तो पवित्र हुनुपर्छ। परमेश्वर भनेको परमेश्वरमा चाहिँ कुनै त्यस्तो छल कपट, व्यभिचार, भाङ धतुरो खाने, 10वटा बिहा गर्ने, दुईटा बिहा गर्ने, त्यस्तो परमेश्वर होइन। परमेश्वर भनेको कति पवित्र। अब पवित्रताको त्यसको बयान बखान त हामी गरेर गर्नै सक्दैनौँ है। पवित्र चाहिँ कस्तो हो भन्दाखेरि नि, सानो उदाहरण, तपाईँले दिउँसो मजाले घाम लाग्दै आउँदैछ अहिले, तपाईँले घामलाई हेर्न सक्नुहुन्न, हेर्न सक्नै हुन्न तपाईँले घामलाई। यस कारण मान्छेले सनग्लास लगाएर घाममा हिँड्छन् आँखा नबिग्रोस् भनेर, हो, तरै पनि गाह्रो पर्छ। यसकारण परमेश्वरले सृष्टि गरेको त्यो घाम यति साह्रो टाढो छ, कति दूरीमा छ, मान्छेलाई के हानि नहोस् भनेर परमेश्वरले कति दूरीमा राखिदिएको छ। अब यो पृथ्वी चाहिँ घाम घुम्छ कि पृथ्वी घुम्छ? पृथ्वी घुम्छ नि। त्यसको मतलब घामभन्दा पृथ्वी के छ? सानो छ नि। घाम ठुलो छ। अब त्यस्तो घाम चाहिँ हाम्रो नजिकमा प्रभुले ल्याइदियो भने चाहिँ कस्तो होला हाम्रो हालत, के होला? अहिले यति बेला घाम यस्तो डर लाग्छ, हैजा भइ हुन्छ, मान्छे गरमले मान्छे मर्छ, हो कि होइन? यस्तो भइरहेको छ। अब लु मैले के भन्न चाहेको, परमेश्वरले सृष्टि गरेको एउटा घाम हो। त्यो घामलाई त तपाईँलाई मलाई यत्रो दूरीबाट त हेर्न, एकछिन हेर्न गाह्रो पर्छ भनेदेखि त्यसको छेउमा बस्ने त बाहिरतिर बस्न ओत हामीलाई लाख चाहिन्छ भनेदेखि त्यो सृष्टि गर्ने परमेश्वर चाहिँ कति पवित्र होला, कति पवित्र होला है। बाइबलले भन्छ तिमीहरूले मलाई हेरेर के गर्न सक्दैनौ, बाँच्नै सक्दैनौ भन्छ। जस्तै बत्ती बल्नु बित्तिकै के भागिहाल्छ? अँध्यारो भाग्छ नि। त्यस्तै हो तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरको नजरमा हामी टिक्नै सक्दैनौँ अन्त। यसकारण परमेश्वर भनेको यस्तो पवित्र परमेश्वर हुनुहुन्छ, पवित्र प्रभु हुनुहुन्छ। यसकारण उहाँको पवित्रताको त बयान हामी बखान नै हामी गर्न सक्दैनौँ। उहाँ यस्तो पवित्र परमेश्वर हुनुहुन्छ। यसकारण यो पवित्र परमेश्वर जो सारा भूमण्डल सारा कुरा सृष्टि गर्ने परमेश्वरलाई चाहिँ हामीले चाहिँ खोज्नुपर्छ। खोज्नु अरे, हामी नखोजे त केही पनि भेटाउँदैन नि, खोज्नु पर्यो अन्त पो पाउँछ त होइन। यस कारण बाइबलले भन्छ खोज त तिमीले के गर्छौ भन्छ, भेटाउँछौ भन्छ। मत्ती किताब 7 अध्यायको 7 पदमा खोज तब तिमीले भेटाउनेछौ भनेर बाइबलले त्यो कुरा गर्छ। अनि हामीले के भेटाउँछौँ भन्दा त आमामा पैसा होइन, त्यो पैसा भेटाएर के गर्नु? एउटा मान्छेलाई त परमेश्वरले भक्कु दियो, भक्कु दियो, भक्कु दियो, उसको भकारी पनि सानो भयो, तर के गर्ने, उसले धेरै कल्पना रच्यो, धेरै उसले प्लानहरू गर्नु थाल्यो, योजना रच्नु थाल्यो। तर परमेश्वरले के भन्नुभयो, ए मूर्ख, आज रात नै तेरो प्राण मलाई के चाहिएको छ, फिर्ता चाहिएको छ। त्यसको मतलब तँ आज मर्छस् त भन्यो भने अब के गर्ने लु भन्नु त? तपाईँको अगाडि करोड रुपियाँ ल्याएर ठक्कै राखिदियो, तर तँ अहिले मर्छस् भन्यो भने के गर्ने? त्यो पैसा काम लाग्यो? पैसा काम लागेन। सुनको आज तपाईँलाई डल्ला नै अगाडि ल्याइदियो भने पनि काम लागेन। त्यस कारण बाइबलले त्यो कुरा गर्छ। लुकाको किताबमा यहाँनिर त्यो कुरा गर्छ। लुकाको किताब 16 अध्यायमा होला हो, हजुर 15 अध्यायको 20 पद, 15 अध्यायको लुकाको किताब 15 अध्यायको कति पद?
15 20 15 20।
20 पद।
15, लुका 15:20 छैन त,
12:20।
12:20, 12:20। Thank you. लु पढिदिउँ त 19 र 20।
तर
लु।
अनि म मेरो प्राणलाई भन्नेछु,
अनि म मेरो प्राणलाई भन्ने छु, हे प्राण,
हे प्राण, तँसँग धेरै वर्षका लागि
तँसँग धेरै वर्षको लागि
राखिएका थुप्रै सम्पत्ति छन्,
राखेका थुप्रै सम्पत्ति छन्।
आराम गर,
अब उसको प्राणलाई आफूले आफूलाई भन्दैछ, सुन्यो? उसले आफूले आफूलाई भन्दैछ, तेरोमा थुप्रै सम्पत्ति छन्, अब आरामसँग बस भन्दैछ। अनि मजाले खा, अब के के खान्छस्, के के खान्छस् खान्छस् खा।
खा पी
अब पैसा छ भने त खान सकिहाल्छ नि त, हो, धेरै पैसा त सम्पत्ति त छ, जस्तो भने त्यस्तै खान पाइन्छ नि। एकदम उसले चाहे त पाइहाल्छ, किन? उसकोमा के छ? सम्पत्ति छ। अनि
र आनन्द गर।
अब त्यो रुपियाँ पैसामा मजा गर, तैँले मजा आनन्द गर, आनन्द गर भन्दैछ। अनि
तर परमेश्वरले त्यसलाई भन्नुभयो,
तर परमेश्वरले त्यस मान्छेलाई भन्नुभयो रे, हे मूर्ख,
हे मूर्ख, आज रात नै तेरो प्राण
आज रात नै तेरो प्राण
तँबाट फिर्ता लिइनेछ।
तँबाट फिर्ता लिनेछ। बस अहिले त्यति। ए यहाँनिर त्यो शब्द पनि पढ्यो है हामीले, हे मूर्ख भन्ने शब्द आयो त्यहाँ, आयो। The fool भन्दैछ, हे मूर्ख भन्दैछ। यस कारण हामीले नि हाम्रो प्राण जान अगाडि चाहिँ हामीले पक्का सृष्टिकर्ता परमेश्वरलाई खोजेनौँ भने चाहिँ तपाईँ र म एउटा मूर्ख मान्छे जस्तै हो, मूर्ख मान्छे जस्तै हो। खालि धनकै पछाडि, खालि नोकरीकै पछाडि, खालि बिहाबारीकै पछाडि, खालि यसो गरौँ न उसो गरौँकै पछाडि। तर पहिला त हामीले परमेश्वरको राज्य खोज्नु पर्यो नि, परमेश्वर खोज्नु पर्यो नि। कसले चाहिँ मलाई सृष्टि गर्यो, मेरो प्राण चाहिँ गएपछि म कहाँ जाने भनेर त मैले खोज्नु पर्यो नि पहिला, है। यसको हामीले खोज्नुपर्छ। जबसम्म खोज्दैनौँ भेटाउँछौँ? भेटाउँदैनौँ। यसमा खोज्यो भने त भेटाउँछौँ, होइन? यसकारण हामी मूर्ख हुनु हुँदैन। यसकारण एउटा मूर्ख चाहिँ त्यो मूर्ख हो जसले आफ्नो सम्पत्ति छ, धन, है, आफ्नो ज्ञान, आफ्नो डिग्री, आफ्नो धेरै कुराहरू छ भनेर त्यतिमै सन्तुष्ट भएर बस्ने, आनन्द उपभोग गर्ने, तर सृष्टिकर्ता परमेश्वरलाई नखोज्ने, त्यसलाई चाहिँ मूर्ख मान्छे भन्छ। त्यो चाहिँ मूर्ख मान्छे, त्यो मूर्ख मान्छे हो। अर्को मूर्ख मान्छे चाहिँ कस्तोलाई मूर्ख भन्छ भने जसले चाहिँ परमेश्वर के भन्छ, परमेश्वर छैन भनेर भन्छ, त्यो पनि मूर्ख हो। भजन सङ्ग्रह किताब 115 अध्याय कि कति अध्याय हो, त्यहाँ भन्छ अर्को मूर्ख मान्छे चाहिँ त्यो मान्छे हो जसले परमेश्वर छैन भनेर भन्छ। धेरैजना हुन्छ नि नास्तिकहरू क्या, परमेश्वर छैन भन्नेहरू, उनीहरू जस्तो मूर्ख मान्छे कोही पनि होइन। त्यस कारण यहाँनिर कुरा गर्छ। पाउनुभयो कति अध्यायमा पो छौ? मूर्खले आफ्नो मनमा भनेको छ परमेश्वर छैन भनेर भन्छ नि। 14 अध्याय, 14 अध्याय, 14 अध्याय, लु 14 अध्यायको 1 पद लु।
मूर्खले मनमनमा भनेको छ,
मूर्खले है मनमा भनेको छ
परमेश्वर छैन,
परमेश्वर छैन,
तिनीहरू भ्रष्ट भएका छन्,
तिनीहरू भ्रष्ट भएका छन्,
तिनीहरूले घिनलाग्दा कामहरू गरेका छन्,
तिनीहरूले घिनलाग्दो कामहरू गरेका छन्, असल गर्ने कोही छैन।
असल गर्ने कोही छैन।
कसले भन्दैछ अरे यस्तो चाहिँ? कसले? मूर्ख मान्छे। अनि यो मूर्ख मान्छे परमेश्वर छैन भन्दै के गर्दैछ अरे? के गर्दैछ? परमेश्वर छैन भन्दै के गर्दैछ उनीहरूले?
घिनलाग्दा काम।
घिनलाग्दो कामहरू गर्दैछ, मनोपली चलिरहेको छ, परमेश्वर त छैन, परमेश्वरले त देख्दैन, परमेश्वर छैन भने चाहिँ देख्ने कुरा आयो। अनि परमेश्वर छैन भनिसकेपछि कुराै खत्तम नि। एउटा घरमा चाहिँ बाबु चाहिँ स्ट्रिक्ट छ र बाबु छ भने त छोरा थुरथुर भएर काम छ नि, बाउ छ भनेर डराउँछ नि। तर अब त्यो स्ट्रिक्ट गर्ने बाउ नै छैन भने त्यो छोरालाई डर हुन्छ? डरै हुँदैन, मनोपली गर्छ, उसको मनमा जे आए त्यही गर्छ।
जस्तो मन पऱ्यो त्यस्तै गर्छ। सो यही प्रकारले यदि हामीले परमेश्वर नै छैन भनेर भन्छौँ भने त हामीलाई के को डर? यसै कारण उनीहरूले घिनलाग्दो कामहरू गर्छ, नहुने कामहरू गरिरहेको छ। उनीहरूको पापको थैली चाहिँ भरिसकेको छ, भरिसकेको छ, यति साह्रो यति साह्रो त्यो पापको चरम सीमा पुगिसकेको अवस्था। यस कारण मूर्ख मान्छे चाहिँ, एउटा मूर्ख मान्छे अघि हामीले हेऱ्यौँ, यही सम्पत्तिमाथि आफ्नो जीवनलाई खुसी पारेर बस्ने, यति नै हो जीवन। अर्को भाषामा भन्नु हो भने चाहिँ खाउँ पिउँ लगाउँ, भोलि त हामी के हो, मर्ने त हो भनेर उसलाई त्यस्तो खालको यशैयाको किताबमा यो कुरा गरेको छ। त त्यो एउटा पद पनि पढिहाल्नु त। त्यस्तो प्रकारको के हो जीवन बिताउनु पनि धेरै छ है, संसारमा धेरै छ। पैसा छँदैछ, आनन्द बढ्दै मजा गर्दै, एकदम उनीहरूलाई त्यति भए बस भइगयो। उनीहरूलाई मृत्यु पछाडिको केही उनीहरूलाई उयो छैन। 22 अध्याय हो, 22 अध्याय, 22 अध्यायको 13 पद लु।
तर हेर,
तर हेर,
हर्ष र आनन्द, बरहरू काट्नु र भेडाहरू मार्नु, मासु खानु र दाखमद्य पिउनुको
हर्ष र आनन्द, बहरहरू काट्नु, भेडाहरू मार्नु, मासु खानु, दाखमद्यहरू मजाले रक्सी खायो, पिउने कुराहरू पियो अनि बस्यो। अनि अब खानुपर्छ पिउनुपर्छ, यति त जिन्दगी भन्दैछ।
खाऊ र पिउ,
अनि
किनकि भोलि त हामी मर्नेछौँ।
भोलि त हामी मर्नेछौँ। उनीहरूलाई एकदम त्यो थाहा छ मर्नु त पर्छ भनेर, तर उनीहरूले मरेपछि चाहिँ के हुने, कहाँ जाने, कसो हो भन्ने कुरा चाहिँ छैन। तर बस यतिमा भोलि मरि त हाल्ने, खाउँ पिउँ लगाउँ भनेर गरिरहेको छ। यसका यसरी इन्जोय गरिरहेको छ संसारका मान्छेहरूले। यतिमै उनीहरू सन्तुष्ट भएर बसिरहेका छन्। तर याद गर्नु, यस्तो मान्छेलाई चाहिँ मूर्ख मान्छे भन्छ। मूर्ख मान्छे। हाम्रो जीवन त तब पो सुरु हुन्छ मृत्यु पछाडि। यो घरको छोरा मत्तीको जिन्दगी त अब पो सुरु भयो त। अस्ति 17 तारिक बिहान 5 बजेदेखि खास यात्रा त उसको सुरु भयो। अब कतातिर यात्रा सुरु भयो हामी जान्दैनौँ, तर यात्रा चाहिँ सुरु भयो। अहिले त हामी यहाँ त यसो के अरे एउटा परदेशीहरू बस्छ नि, के कहिले समय आउँछ र जाउँ भने त्यस्तो मात्रै हो। तर जब हाम्रो प्राण प्रभुले फिर्ता लिन्छ, जसले लिनुभयो दिनुभयो उसले लिनुहुन्छ, तब हाम्रो यात्रा सुरु हुन्छ। तब यात्रा सुरु हुन्छ। जाने कहाँ हो? बाइबलले भन्छ दुईटा बाटो छ अरे। एउटा चाहिँ कस्तो बाटो? साँघुरो छ। अर्को कस्तो बाटो छ? फराकिलो बाटो छ अरे। एउटाले चाहिँ कहाँ पुऱ्याउँछ अरे? मृत्युमा पुऱ्याउँछ अरे। अर्कोले चाहिँ केमा पुऱ्याउँछ अरे? जीवनमा पुऱ्याउँछ भनेर भन्छ। मत्तीको किताब कति अध्याय? 7 अध्याय। 7 अध्यायको लो 13 र 14 पद।
साँघुरो ढोकाबाट भित्र पस,
साँघुरो ढोकाबाट भित्र पस,
किनकि विनाशमा पुर्याउने ढोका
किनकि विनाशमा पुर्याउने ढोका फराकिलो हुन्छ,
फराकिलो हुन्छ र बाटो चाहिँ चौडा हुन्छ,
बाटो चाहिँ चौडा हुन्छ,
अनि त्यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्।
त्यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। अनि
किनभने जीवनमा पुर्याउने ढोका
जीवनमा पुर्याउने चाहिँ ढोका साँघुरो, बाटो पनि साँघुरो हुन्छ।
साँघुरो र बाटो पनि साँघुरो हुन्छ,
यसकारण अनि यो भेटाउने थोरै हुन्छ।
अनि यो भेटाउने थोरै हुन्छन्।
हेर्नु त, बाटो कतिवटा रहेछ? दुईटा रहेछ। मृत्यु पछाडि हाम्रो जो यात्रा छ, त्यो यात्रा गर्ने बाटो चाहिँ कतिवटा रहेछ? दुईटा रहेछ। एउटा बाटोले चाहिँ सिधा हामीलाई कहाँ पुर्याउने रहेछ? नरकमा, मृत्युमा। अर्को एउटा बाटो रहेछ, त्यसले सिधा हामीलाई कहाँ पुर्याउने रहेछ? जीवनमा। त्यो चाहिँ जीवन अनन्तको लागि, परमेश्वरको राज्यको लागि। अनि त्यसले चाहिँ हामीलाई फराकिलो बाटोले चाहिँ हामीलाई नरकमा पुर्याउँछ। त्यस कारण दुईटा बाटो छ। त्यस कारण मूर्ख मान्छे हामी हुनु हुँदैन, मूर्ख मान्छे हुनु हुँदैन, मूर्ख मान्छे हुनु हुँदैन। एउटा मूर्ख मान्छे यो संसारमा यतिमै हाम्रो जिन्दगी छ भनेर बस्नु चाहिँ मूर्ख मान्छे हो। अर्को चाहिँ के छैन भन्ने, परमेश्वर छैन भन्दै मनोपली जीवन बिताउने, घिनलाग्दो जीवन बिताउने, त्यो मान्छे मूर्ख मान्छे हो।
अर्को एउटा मूर्ख मान्छे चाहिँ कस्तो हुन्छ भन्दा नि, यो क्रिस्चियन चाहिँ हाउडा हे हाउडे, मरेपछि पो के पो हुन्छ अरे? मरेपछि के हुन्छ? बौरी उठ्छ अरे, जीवन पो छ अरे, खुब आएछ सिधै स्वर्ग पुग्नेहरू भन्छन्। त्यस्तो मान्छेलाई पनि परमेश्वरले मूर्ख भन्छ। यो के अरे पहिलो कोरिन्थीको किताब 15 अध्यायमा। यसकारण पुनरुत्थान छ, हाम्रो पुनरुत्थान हुन्छ, किनभने प्रभु येशू मसीह आफै पुनरुत्थान र जीवन हुनुहुन्छ। हामी पनि एक दिन बौरी उठ्छौँ, कि त अनन्तको स्वर्गको लागि, कि त अनन्तको नरकको लागि। जिउनु त जिउँछौँ हामी सबैजना, कि त नरकमा हामी जिउनुपर्छ आया आथा गर्दै, कि त अनन्त जीवनमा परमेश्वरको साथमा हामी आनन्दित भएर जिउनुपर्छ। यसकारण पहिलो कोरिन्थी 15 अध्यायमा यहाँनिर कुरा गर्छ। पहिलो कोरिन्थी 15 अध्याय कति पदमा छ भनेदेखि नि, हजुर 12 पद, 15 अध्यायको त्यो पनि ठिकै छ। हामी कहाँ पढ्छौँ भनेदेखि नि 15 अध्यायको हामी पढ्छौँ 35 र 36 पद। लो,
तर कसैले भन्ने छ, मरेकाहरू कसरी बौरिन्छन् त?
कसैले भन्ने छ मरेको मान्छेहरू कसरी बौरी उठ्छ,
अनि कस्तो शरीरमा उनीहरू आउँछन्?
अनि त्यो कस्तो शरीरमा? कसैले भन्छ अरे मरेको मान्छे कसरी बौरी उठ्छ अनि कस्तो शरीरमा हुन्छ भन्छ। अनि तल
हे मूर्ख,
भन्दैछ अर्कोले, हे मूर्ख भन्दैछ। अनि तिमी जे छर्दछौ त्यो नमरेसम्म जिउँदो पारिँदैन।
तिमी जे छर्दछौ त्यो नमरेसम्म जिउँदो पारिँदैन।
हेर्नु त, प्रभुले जसले यो कुरा बौरी उठालाई विश्वास गर्दैन नि, मृत्यु पछाडि बौरी उठ्छ, उसले नयाँ एउटा महिमित शरीरलाई प्राप्त गरेर परमेश्वरको घरमा जान्छ भनेर विश्वास गर्दैन, त्यो मान्छे पनि के अरे? मूर्ख अरे। कति गाह्रो त गाह्रो हो नि विश्वास गर्नु, हो कि होइन? गाह्रो हो नि, मरेको मान्छे कसरी बौरी उठ्छ? अरे माटो भएर जान्छ, स्याउ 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 औँसाहरू भन्छ नि बाइबलले, किरा पर्छ, औँसा पर्छ, त्यो त्यत्तिकै गल्छ हो, आम्मा गनाउ, त्यो गनाउँछ भनेर कुरेको नि त होइन, अझै स्यालहरूले खोदाल्छ भनेर अझै ढुङ्गा हालेर अझै के के गर्छ, आम्मा त्यो तल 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 सबै गलेर मासु गलेर के के भएर के के भएर सकेर चाहिँ अन्तमा लास्टमा उठायो भने त माटो मात्रै भेट्छ। त्यस्तो चाहिँ कसरी बौरी उठ्छ भनेर हामी भन्छौँ। तर इजिकेलको किताब 36 अध्यायको कति अध्यायमा चाहिँ यो कुरालाई प्रभुले प्रमाणित गर्नुभयो। अनि नयाँ नियममा पनि प्रभुले मुर्दाहरूलाई के गर्नुभएको छ? बौरी उठाउनु भएको छ। अनि प्रभु आफै पनि के हुनुभएको हो? बौरी उठ्नु भएको। यसकारण प्रभुले भन्नुभयो पुनरुत्थान र जीवन चाहिँ म हुँ। I am the resurrection and life. यसकारण अब यस्तो प्रभुले तपाईँ र मलाई असम्भव, इम्पोसिबल कसरी हुन्छ भन्ने कुरा चाहिँ अचम्मको कुरा हो। अब एउटा उदाहरण हेर्नुहोस् न, यो घडी छ हाम्रोमा, यो घडी कसरी आयो हाम्रो हातमा? यो घडी बनाउने मान्छे हो कि होइन? त्यो मान्छेले घडी कसरी बनायो? कता कता के के मेटलहरू जम्मा गरी गरेन? त्यो मेटल पनि त्यसै कहाँ बन्यो त? अब गऱ्यो नि कताबाट कताबाट लाथ्यो पृथ्वीकै त्यो के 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 टिपेर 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 अब कता मेटल आयो, एउटा सलिड चिज बन्यो, बाहिर आयो, अनि लास्टमा यो घडी बन्ने कि बन्दैन? मान्छेले एउटा साधारण कुरा यसरी हामी याद गऱ्यौँ भने अरे अचम्म, अनि घडी कसरी बनायो, कहाँबाट बनायो? अरे बाबा परमेश्वर पो त हौ, परमेश्वरमा के असम्भव छ र? यो माटोबाट परमेश्वरले हामीलाई बनाएको हो कि होइन? माटोबाट हामीलाई सृष्टि गरेको परमेश्वरले हामीलाई जीवनको सास फुकिदिने प्रभु हुनुहुन्छ। अब हामीलाई उहाँले फेरि पनि बौरी उठाउनुहुन्छ। यसका यो कुरोलाई विश्वास नगर्ने मान्छे चाहिँ के अरे? मूर्ख मान्छे। यसमा हामी प्रभुको जनहरू अन्यलमा पर्नु हुँदैन, कतै हो के हो भनेर पनि हुन्छ नि त हामी है विश्वासीहरू। यस कारण त 10 वर्ष 12 वर्ष प्रभुलाई पछाइ पछाइ भएर त फेरि प्रभुलाई छोडेर त धुप बाल्दै गरेको हुन्छ, यहाँनिरदेखि तलसम्म टिका लगाउने भइरहेको हुन्छ। किन? त्यो कुरोलाई विश्वास गर्न सकेन, बुझ्नै सकेन, जान्नै सकेन। 12 वर्ष 20 15 वर्ष प्रभुलाई पछाइ पछाइ भरे उतैतिर पर्छ। यसकारण तपाईँ र म मूर्ख हुनु हुँदैन। एक दिन तपाईँ र मेरो पुनरुत्थान हुन्छ, कि त हामी अनन्त जीवनको लागि अरे, कि त अनन्त के को लागि? दण्डको, विनाशको, शर्मको लागि। दानियल किताब 12 अध्यायको 2 पद, दानियलको किताब 12 अध्यायको 2 पद। ल, यो त यतिमा बन्द गर्ने बेला भयो। यो म 8 बजी सक्छु भनेको अलिकति गोस्पल टच गर्दा सकिगयो, तर यसैमा हामी विश्वासीले पनि कुरा जान्नुपर्छ भन्ने कुरा अलिकति मैले टच गरिहालेँ है। लु पढिदिउँ।
अनि पृथ्वीका धुलोमा सुत्नेहरूमध्ये धेरैजना, कति चाहिँ अनन्त जीवनका निम्ति,
पृथ्वीको धुलोमा सुत्नेहरूमध्ये धेरैजना, कति चाहिँ अनन्त जीवनको लागि परमेश्वरको राज्यमा प्रवेश गर्नका लागि,
तर कतिजना चाहिँ
अनि कतिजना चाहिँ
शर्म र अनन्त घृणाका निम्ति
शर्म र अनन्त घृणाको लागि
बिउजाउनेछ।
बिउजनेछन्, बौरी उठ्छन्। प्रभुलाई नपाउने पनि बौरी उठ्छन्, प्रभुलाई पाउनेहरू पनि के हुन्छ? बौरी उठ्छ। तर फरक चाहिँ छ, एउटा चाहिँ के को लागि अरे? शर्म र विनाशको लागि होइन, त्यो घृणाको लागि। त्यसलाई अर्को भाषामा भन्नु हो भने चाहिँ अनन्तको नरक कुण्डको लागि, नरक कुण्डको लागि। प्रकाशित वाक्य 20 अध्यायको 15 पद, जसको नाम जीवनको पुस्तकमा भेटाइन उनीहरूलाई केमा फालिदियो भन्छ? अनन्तको लेक अफ फायरमा।
आगोको झिल।
लु पढ्दै, जसको नाम जीवनको पुस्तकमा लेखिएको पाइएन त्यो आगोको झिलभित्र, याद गर, त्यो आगोको झिलभित्र, त्यो त नरक भन्छ।
अनि जसको नाम जीवनको पुस्तकमा लेखिएको पाइएन, त्यो आगोको झिलभित्र फ्याँकियो।
नरक यहाँ संसारमा छैन, परमेश्वरले एउटा जग्गा राखिदिएको छ जहाँ त्यहाँनिर हामीलाई हालिदिन्छ। परमेश्वरको चाहना चाहिँ यो होइन कि हामीलाई त्यो नरकमा हाल्नुपर्छ भनेर बनाएको होइन, तर हामीले विश्वास गरेनौँ प्रभुलाई, प्रभुको बलिदानलाई विश्वास गरेनौँ भनेदेखि हाम्रो पाप अधर्मलाई मानिलिएनौँ भने चाहिँ परमेश्वरले हामीलाई त्यहाँ हाल्नुहुन्छ। अनि अर्को कुरा चाहिँ त्यो मान्छे पनि परमेश्वरको राज्यको हकवाला हुने छैन भन्छ, जोहरू चाहिँ के छ अरे? व्यभिचारीहरू छ, जोहरू चाहिँ चोरहरू छ, लोभीहरू छ, मतवालाहरू छ भनेर बाइबलले बताउँदछन्। 6 अध्याय, पहिलो कोरिन्थी 6 अध्यायको 10 पद।
चोरहरू, लोभीहरू, मतवालाहरू, गाली बोक्नेहरू, धुतुवाहरू परमेश्वरको राज्यका हकवाला हुने छैनन्।
चोरहरू, लोभीहरू, मतवालाहरू, गाली बोक्नेहरू, धूर्तहरू परमेश्वरको राज्यका। यसकारण आज प्रभुलाई हामीले चिनिसकेपछि हाम्रो जीवन चाहिँ यो सबै कुराहरूबाट हामी चाहिँ एबोर्टन भइसकेको हुनुपर्छ, फर्केको हुनुपर्छ। हाम्रो जीवन यो सबै कुराहरूबाट क्षमा भएको हुनुपर्छ, क्षमा पाएको व्यक्तिहरू हामी भएको हुनुपर्छ। अनि त्यो प्रभु येशू मसीहमा मात्र छ। यसकारण एउटा गधाको बच्चालाई भेटायो अरे, जानु भन्यो अरे प्रभुले, दो बाटोमा जहाँ चाहिँ तिमीहरूले एउटा गधाको बच्चा के अवस्थामा भेटाउँछ अरे? बाँधिएको अवस्थामा, बाँधिएको अवस्थामा। यसकारण आज हामी संसारमा पाप र अधर्मले बाँधिएको अवस्थामा छौँ हामी, पापको बन्धनमा छौँ हामी, शैतानको आज पासोमा हामी छौँ। त्यहाँबाट हामी उन्मुक्त हुनुपर्छ। अनि उन्मुक्त चाहिँ प्रभु येशू मसीहले मात्र गर्नुहुन्छ। अनि बाइबलले भन्छ, पुत्रलाई तिमीले जब विश्वास गर्छौ, पुत्रले तिमीहरूलाई के गर्छ अरे? स्वतन्त्र गर्छ। यूहन्ना किताब 8 अध्यायको 32 हो। यसकारण जब हामी ख्रिस्टलाई विश्वास गर्छौँ नि, तब मात्रै प्रभु येशू मसीहले हामीलाई स्वतन्त्र गराउँछ। त्यो बाँधेको गधा जस्तो तपाईँ र म दो बाटोमा छौँ, दो बाटोमा बसिरहेको छौँ, दुविधामा छौँ, यो पो हो कि त्यो पो हो कि भन्दै बसिरहेका छौँ, हामी अन्यलमा छौँ, कन्फ्युजन भइरहेको छ हामीलाई। प्रभुले तपाईँ र मलाई त्यो कुराहरूबाट छुटकारा दिन चाहेको छ। हाम्रो बन्धनहरू फुकाल्न प्रभुले चाहेको छ सुसमाचारद्वारा, प्रभुको वचनद्वारा। यसरी तपाईँले सुन्नु हुँदैछ अहिले। यो कुराहरू सुनेर बुझेर हामीले यो कुरालाई एक्सेप्ट गरौँ भने प्रभुले हामीलाई स्वतन्त्र दिनुहुन्छ। पढ्यो कति पद? 32। लो,
अनि तिमीहरूले सत्यलाई जान्नेछौ
तिमीहरूले सत्यलाई जान्नेछौ, सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ।
र सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ।
अझ तल,
तिनीहरूले उहाँलाई जवाब दिए,
तल 35 पद।
अनि दास घरमा सधैँभरि।
पुत्रले भन्ने छैन, पुत्रले कति पदमा? जब पुत्रले तिमीलाई स्वतन्त्र गराउँछ भने लु,
यसकारण
यसकारण
पुत्रले तिमीहरूलाई स्वतन्त्र पार्यो भने
पुत्रले तिमीलाई स्वतन्त्र पार्यो भने
तिमीहरू साँच्चै स्वतन्त्र हुनेछौ।
तिमीलाई साँच्चै स्वतन्त्र हुनेछ। 36 पद है।
If the Son therefore shall make you free, ye shall be free indeed. कस्तो राम्रो। यस कारण परमेश्वरको पुत्र प्रभु येशू मसीहले मात्र तपाईँ र मलाई स्वतन्त्र गर्छ। यस कारण प्रभुले जब स्वतन्त्र गर्छ हामी आजाद है, कस्तो हुन्छ। तर आजाद पन्छी स्वतन्त्र भएको। हाम्रो भारतवर्ष स्वतन्त्र हुँदा अहिले पनि हिजो अस्ति त मनाए 78 कि कति हो, 78 इयर्सको है। कस्तो खुसी भारतवासीहरू, अङ्ग्रेजको हातबाट छुटकारा पायो, अहिले पनि खुसियाली मनाउँछन् नाति यो पृथ्वी तलमा। भनेदेखि तपाईँ र म यस्तो बन्धनमा छौँ, यस्तो अधीनमा छौँ, मृत्युको डरको अधीनमा, पाप र घिनलाग्दो कुराको अधीनमा, मृत्यु पछाडि कहाँ जान्छौँ अत्तो पत्तो छैन। यो कुराहरूबाट प्रभुले हामीलाई स्वतन्त्र गरेपछि हामी कति खुसी। यस कारण त हामी रमाउँछौँ, गीत गाउँछौँ, अनि हामी गीत गाउँछौँ, भेट्नेछौँ हामी फेरि भनेर, नत्र हामी किन गाउँ यो आशा। यस कारण त्यो प्रकारको जीवन हामीले राख्नुपर्छ। अनि यो चाहिँ पुत्र प्रभु येशू मसीहलाई जब विश्वास गर्छौँ तब मात्र हुन्छ। अब यो यतिमा बन्द गरौँ। अब एउटा पद पढेर हामी बन्द गर्छौँ। लुका 19 अध्याय। अघि मैले दुईवटा कुरा भन्दै थिएँ नि त होइन, अब अलिकति त भन्नै पर्यो होला नि, एक दुईवटा कुरा, बेसी भन्दैन म, 5 मिनट। 19 अध्यायको हामीले अहिले 30 पद पढ्यौँ, हो पढ्यौँ त 30 पदलाई।
तिमीहरूको सामुन्नेको गाउँमा जाऊ, जहाँ पस्दै गर्दा तिमीहरूले एउटा बाँधिएको गधाको बच्चा भेटाउनेछौ,
गाउँमा जानु, पस्दै गर्दा एउटा गधा भेटाउनेछ, गधाको बच्चालाई बाँधेको अवस्थामा नि अहिलेसम्म कोही मानिस बसेको छैन, त्यसलाई फुकाएर म कहाँ।
जसमाथि अहिलेसम्म कोही मानिस बसेको छैन, त्यसलाई फुकाएर यहाँ ल्याऊ।
अब प्रभुले तपाईँलाई मलाई स्वतन्त्र पार्नुहुन्छ है, प्रभुलाई विश्वास गरेपछि फुकाल्छ है हामीलाई। फुकाएको बाटो कस्तो हुन्छ भन्नुहोस् त? आमा म उफ्रिन्छ उफ्रिँदैन? मौको आफ्नो आमाको दुध पिउनको लागि उफ्रिन्छ खुसीले। बाख्राको पाठो हेर्नुहोस् त, स्वतन्त्र भएको खुसीले कस्तो उफ्रिन्छ। आज तपाईँ र म पनि खुसीले उफ्रिन्छ। यस कारण कतिले भन्छ नि प्रचार गर्दा है, गवाई दिँदा, मेरो पाप जब प्रभुले क्षमा गर्नुभयो म त माथि माथि उफ्रे भन्छ भन्दैन, माथि माथि उडेको अनुभव गरेँ भन्छ भन्दैन। बरु निकै पुरानो भएपछि पो अलिकति ठुस ठुस पर्छ त हो, तर सुरु सुरुमा कस्तो जोसिलो, कस्तो आम्मामा यति साह्रो जोसिलो हुन्छ विश्वासीहरू प्रभुलाई पाइसकेपछि। उसको छेउमा पुरानो विश्वासी त अलिक होसियारै बस्नुपर्छ त, लाज पार्छ तिनीहरूले। चप्पल लाउने बेलामा पनि प्रभु चप्पल लाउँदैछु भनेर प्रार्थना गर्दा चप्पल लाउँछ, हामी त नलगै लाउँछौँ हो, अनि हामीलाई गाह्रो परेको परेन हो, कति गाह्रो। उनीहरू त क्षण क्षणमा प्रार्थना गर्ने जोसिलो भइसकेको हुन्छ, यस्तो विश्वासमा उनीहरू हिँडेको हुन्छ। दैलो खोल्न पनि प्रभु दैलो खोल्दैछु भनेर प्रार्थना गरेर दैलो खोलिदिन्छ उनीहरूले। अनि हामी पुरानो विश्वासलाई गाल गाल पनि पार्छ, उहाँ के भन्यो भने अब फेरि ठोक्कर खान्छ कि भनेर डर छ है, हो भन्नु पनि मिल्दैन, अब सुन्नै पऱ्यो भने त हामी पो के कसो हो, हामी पो नयाँ जस्तो हुन्छ हो। याद गर्नु, त्यस्तो प्रकारले हामीलाई प्रभुले आनन्दित तुल्याउँछ। अनि भन्छ नि कतिले, होइन केही पनि छैन हौ गोजीमा त, तर के साह्रो खुसी हौ, अघि त गोजीमा पुक पुक पैसा हुँदा पनि त्यस्तो त थिएन, अहिले त पैसा छैन र पनि के पाएको छु जस्तो नि है। आम्मा, त्यस्तो नि आजादी स्वतन्त्र भन्ने कुरा हो। त्यस कारण प्रभुमा हामीले त्यो कुरा पाउँछौँ। अब स्वतन्त्र पाइसकेपछि प्रभुले के भन्नुभयो, तिमीले जब खोल्छौ नि त्यहाँ मान्छेले सोध्छ किन फुकालेको तिमीहरूलाई भन्यो भने तिमीहरूले के भन्नु, यसलाई प्रभुलाई के छ, खाँचो छ। त्यस कारण प्रभुलाई तपाईँलाई मेरो खाँचो छ है। हाम्रो जीवन हुँदै सास हुँदै प्रभुलाई खाँचो छ हाम्रो। हाम्रो प्राण गएपछि प्रभुलाई छैन, प्रभुले त्यति बेला इनाम दिने मात्र हो। तर हाम्रो जिउँदो हुँदा जीवित हुँदा प्रभुले भन्नुहोस् यसलाई प्रभुलाई खाँचो छ। त्यस कारण तपाईँ र मलाई प्रभुलाई खाँचो छ। प्रभुले तपाईँ र मलाई काममा लगाउन चाहनुभयो। प्रभु आफै माथिबाट आएर ओर्लेर काम गर्नुहुन्न। तपाईँ र मलाई प्रभुले एउटा को-वर्करको रूपमा राख्न चाहनुहुन्छ। प्रभुलाई खाँचो छ हाम्रो, भन्नुहोस् त। यस कारण प्रभुले तपाईँ र मलाई चाहेको छ केही कुरोको लागि, प्रभुको निम्ति केही कुरा गर्नका लागि, कहाँनिर कहाँ भ्याकेन्सी खाली छ त्यहाँ पुर्याउनका लागि प्रभुले तपाईँ र मलाई खोजिरहेको छ। त्यस कारण हामी त्यो कुरालाई अनदेखा गर्नु हुँदैन, हामी त्यो कुरालाई एभोइड गर्नु हुँदैन। प्रभु तपाईँलाई मेरो खाँचो छ, म जस्तोलाई म केही नगर्ने अनपढ छु हौ प्रभु, म त अनपढ, मलाई मेरो के खाँचो तपाईँलाई। प्रभुले गधाको बच्चालाई त रोजेको, त्यो गधाको बच्चा सुन्दर हुन्छ? हुँदैन। घोडा जस्तो मजाको दामी हुन्छ? हुँदैन। अनुहार पनि लामो हुन्छ। अब गधाको बच्चा जसमा कोही चढेको छैन त्यो यति साह्रो बदमास हुन्छ, कसैले तहमा राख्नु नसकेको। तर आज प्रभुले हामीलाई स्वतन्त्र पारेर हामीलाई प्रभुको अधीनमा राख्नुभयो नि। अब प्रभुलाई खाँचो छ। प्रभु के माथि बस्नुभयो अरे? गधाको बच्चामाथि बसेर यरूशलेमतिर जानुभयो अरे। कस्तो राम्रो। अनि मान्छेहरूले के राखिदियो अरे बाटोतिर? आमामा, के के राखिदियो कुनि त, ओछ्याइदियो। टेक्नु चाहिँ कसले टेक्दैछ अब त्यहाँ? गधाको बच्चाले टेक्दैछ। तर गधाको बच्चामाथि को छ सवार चाहिँ? प्रभु यीशु मसीह हुनुहुन्छ। त्यस कारण तपाईँ र म गधाको बच्चा जस्तो, हाम्रोमा केही रूप रङ केही छैन। मूर्ख छौँ हामी, अनपढ छौँ हामी, गरिब छौँ हामी, असहाय छौँ हामी, दुखी छौँ हामी, असहाय के अरे असहाय, कसैको सहारा नपाउने अवस्थामा हामी छौँ, बेसहारा। तर प्रभु हामीमा सवार हुनुहुन्छ, त्यो नै काफी हो। प्रभुमा सवार हुनुहुन्छ। अनि प्रभुले त्यो आदर हामीलाई दिनुहुन्छ। जसले मेरो सेवा गर्छ उसलाई मेरो पिताले के गर्नेछ? आदर गर्नेछ। यूहन्ना 12 अध्यायको त्यति पढेर बन्द गर्ने, 26। यस कारण प्रभुलाई खाँचो छ है। तपाईँको सानो सानो हातहरू, तपाईँको दुईटा आँखा, तपाईँको बोली, तपाईँको पाउहरू प्रभुको सेवाको लागि प्रभुलाई खाँचो परेको छ। आज तपाईँले आफूलाई प्रभुलाई दिनुपर्छ। प्रभु, मैले यत्रो वर्ष मेरो जिन्दगी मैले व्यर्थमा बिताएँ, अब म तपाईँको लागि के गर्न चाहन्छु? यत्रो वर्ष मैले मेरो परिवारलाई पाल्दै ठिकै भयो, म तपाईँको निम्ति के कुछ गर्छु? अब प्रभुको लागि केही कदम बढाउने तपाईँ मैले अब कदम उठाउनुपर्छ प्रभुको चाहना। यूहन्ना 12 अध्यायको कति पद? 26। हामी सबैजना मिलेर पढौँ ल। यूहन्ना 12 अध्यायको 26 पद लु। If any man serve me, let him follow me, and where I am, there shall also my servant be. If any man serve me, him will my Father honor. लु पढिदिनुहोस्।
कसैले मेरो सेवा गर्छ भने
कसैले मेरो सेवा गर्छ भने उसले मलाई पछ्याउन्, अनि म जहाँ छु त्यहाँ मेरो सेवक पनि हुनेछ।
उसले मलाई पछ्याओस्, अनि म जहाँ छु त्यहाँ मेरो सेवक पनि हुनेछ। अनि कसैले मेरो सेवा गर्छ भने उसलाई मेरा पिताले आदर गर्नुहुनेछ।
अनि कसैले मेरो सेवा गर्छ भने त्यसलाई मेरो पिताले आदर गर्नुहुनेछ। प्रभुले हामीलाई सहायता गरेका होस्।